नमस्कार सम्पूर्णलाई। युट्युब च्यानल डार्लिङ 07 हेरेर बस्नुभएका आदरणीय दर्शक महानुभावहरू र फेसबुकको लाइभमा हेरेर बस्नुभएका प्यारा सहयोगी मनका खानीहरू र जतिले पनि अहिले यो भिडियोलाई हेरिराख्नु भएको छ उहाँहरूप्रति हार्दिक नमस्कार टक्राउन चाहन्छु। रामारोशन गाउँपालिका अछाममा यही भाद्र 2 गते राति परेको अविरल वर्षाबाट उत्पन्न कैलाश खोला बाढी पहिरोमा परेर ज्यान गुमाएका प्रति हार्दिक श्रद्धाञ्जली र उपचाररत सम्पूर्णमा स्वास्थ्य लाभको कामना गर्दछौँ। सोही घटनाका पीडित परिवारलाई केही दुखेको घाउमा मलमपट्टि लगाउन सकियोस् भनेर जुन जापानमा रहनुहुने दिदी ज्वाला सङ्ग्रौला, सुशीला थापाको र सुदूरपश्चिम नेपाल नेत्रहीन सङ्घ र अन्य सहयोगी मनका धनीले गर्नुभएको आर्थिक सहयोग आज सोही सैनी बजार रामारोशन घटनास्थलमा पुगेर नगद हस्तान्तरण गरेका छौँ। यस दौरानमा सहयोग गर्नुहुने म जगत ओड, बमबहादुर विश्वकर्मा, धीरेन्द्र ढकाल, टेकराज सिजापति, सरस्वती केसी, प्रभास बाबुलाई धेरै धेरै धन्यवाद। यसै गरी यातायात व्यवस्थापन गरेर सहयोग गर्नुहुने आइएमई जीवन बिमाका जिल्ला प्रबन्धक छत्रबहादुर बोहरालाई हार्दिक नमन टक्राउन चाहन्छु र यसभन्दा पछि हामी चाहिँ उहाँको भिडियो प्रत्यक्ष तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ। हेरेर साथ दिनुहोला र युट्युब च्यानल डार्लिङ 07लाई सब्सक्राइब गरिदिनु होला। तपाईँको माया सपोर्ट रहनेछ र केही छ भने सुझाव, सल्लाह र प्रतिक्रिया तपाईँहरूले चाहिँ कमेन्ट बक्समा छोडिदिनु होला। युट्युब च्यानलको कमेन्ट बक्समा छोडे पनि भयो, फेसबुकको लाइभको कमेन्ट बक्समा छोडे पनि भयो। हस्, नमस्कार, बाँकी भिडियोबाट।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत छरियो, बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत छरियो, बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य। हिमाल झैँ अटल यो, झुकेन यो कहिले, ढल्केन यो कहिले, जङ्गी निशान हाम्रो। हिमाल झैँ अटल यो, झुकेन यो कहिले, ढल्केन यो कहिले, जङ्गी निशान हाम्रो। यो जन्म झैँ जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारेन शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत छरियो, बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य।
नेपाली हामी रहौँला कहाँ? नेपाल।
नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना।
यहाँहरू सम्पूर्णलाई नमस्कार। पुनः आज हामी 2077 5 महिना 2 गते राति अविरल वर्षाको कारणले गर्दा अछामको रामारोशन गाउँपालिकामा दुखद घटना घटेको छ, जसले गर्दा भौतिक संरचनाहरू पनि यहाँ भत्किरहेको हामी केही समय पछाडि तपाईँहरूलाई एउटा भिडियो प्रस्तुत गर्नेछौँ। र आज हामी 17 जना बेपत्ता मध्ये 8 जना बाढी पीडित, बाढी प्रभावित पीडितहरूलाई हामी केही आर्थिक सङ्कलन गरी उहाँहरूलाई हस्तान्तरण गर्ने कार्यक्रममा जुटिरहेका छौँ। यस कार्यक्रममा प्राविधिक सहयोगमा चाहिँ भाइ प्रभास बाबु विश्वकर्मा भाइ छन्, त्यसै गरी मित्र जगत कुमार वोडा हुनुहुन्छ, त्यसै गरी हाम्रै कार्यक्रममा सहभागी हुनुहुन्छ सरस्वती केसी दिदी, सँगसँगै धीरेन्द्र ढकाल सर हुनुहुन्छ, उहाँको घर चाहिँ बयला हो। त्यसै गरी टेकराज सिजापति सर पनि हुनुहुन्छ हामीसँगै, उहाँहरू पछाडि आउँदै हुनुहुन्छ। हामी तपाईँहरूलाई यो भिडियो दृश्य पनि अवलोकन गराउनेछौँ। कृपया अझै पनि सहयोगी मनमुटुहरूलाई पनि हाम्रो कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण मनमुटुहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी जापानबाट सामाजिक अभियन्ता भएर निकै हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुहुने ज्वाला सङ्ग्रौला दिदी र त्यसै गरी सुषमा थापा र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हजुरलाई छाता ओढाउने सरस्वती केसीले
अर्को सन्दर्भमा हामी जसरी पनि सहयोगी मनमुटुहरू भिडियो भइरहेछ, सहयोगी मनमुटुहरू जुट्नुभयो र सुदूरपश्चिम नेपाल नेत्रहीन सङ्घको तर्फबाट पनि हामीले यो राहत सङ्कलन कार्यक्रम गरेर आज हामी रामारोशन गाउँपालिकाको सैनी बजारमा गएर उहाँहरूलाई राहत हस्तान्तरण गर्नेछौँ। धन्यवाद।
बमजी हाई। ल एकैचोटि हामी चाहिँ रामारोशनको मुजाबगड भन्ने क्षेत्रमा पुग्दैछौँ।
जगत।
यी देखिसक्नु भएको छ दर्शक साथीहरू, तपाईँहरूले के भनौँ, फेसबुक लाइभमा जति पनि जोडिराख्नु भएको छ आदरणीय मनहरू र जतिले पनि यसलाई हेरिराख्नु भएको छ यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यता हिँडिसक्नु भएको छ हाम्रो टोली। म यहाँका केही मान्छेहरूलाई सोध्न गइरहेको छु यो के हो कस्तो हो भनेर थोरै यहाँ क्यामेरा नजिक आइदिनु न अगाडि। तपाईँको नाम?
मेरो नाम भूपति जोशी हो। रामारोशन गाउँपालिका वार्ड नम्बर 5 हो, चडिगेरा हो मेरो टोल। म 2070 साल वैशाख भाद्र महिनाको 2 गतेका दिन मङ्गलबारमा दिन आएको। यो बाढी पीडितले सैनी बजारमा पुरै विनाश गरेकोले त्यसैले अब जापानमा बस्दै आएकी ज्वाला सङ्ग्रहालयले राहतलाई त्यो शहीद परिवारलाई राहत वितरण गर्ने भन्ने कार्यक्रम ल्याएको जगतजीलाई यहाँ पठाएको मैले सुनाइ भनाइआएको कुरा बुझेँ मैले होइन। अब त्यसैले उहाँले त्यो राहत बाँडेको कार्यक्रमलाई सफल पारिदिनु हुन जगतजीलाई म हार्दिक अनुरोध गर्दछु।
योभन्दा पहिला चाहिँ अब तपाईँले यो भन्नुभयो ज्वाला सङ्ग्रौला, ज्वाला सङ्ग्रौला सँगसँगै नेपाल सुदूरपश्चिम नेपाल नेत्रहीन सङ्घले पनि गरेको छ यसैमा राहत, अनि केही अब अन्य व्यक्तिहरूले पनि दिएको छ, तपाईँले थाहा पाउनु भयो होला।
त्यो कुराहरू पनि सङ्घ संस्थाहरूले पनि वितरण गरेका छन्। त्यसपछि।
अब हामी हिँड्दैछौँ अगाडितिर। देखिसक्नु भएको छ दर्शकबिन, विदेशी माटोमा आफ्नो पसिना बगाउँदै ज्वाला सङ्ग्रौला, सुशीला थापा, सुदूरपश्चिम नेपाल नेत्रहीन सङ्घ, म जगत ओड लगायतका व्यक्तिहरू, बमबहादुर विश्वकर्मा अनि प्रभास बाबु, धीरेन्द्र अनि टेकेन्द्र लगायतका व्यक्तिहरू अनि दिदी सरस्वती केसी लगायतका टिमहरूले हामीले राहत केही जुगाड गरेका थियौँ। त्यो राहत चाहिँ हामी यता हिँड्दैछौँ। हामी प्रत्यक्ष बाटो हेरिनुहोस्, तपाईँहरूले देखिसक्नु भएको छ। हामीलाई लग्नको लागि स्वयं पीडित व्यक्ति बिच बाटोसम्म आइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हामी सकेसम्म गर्नेछौँ। यी गाडी नजाने अवस्था भएर यसरी हामी हिँडिरहेका छौँ। दर्शकबिनहरू, मलाई देखिसक्नु भएको छ यी पुरै। ए।
यहाँहरू सम्पूर्णलाई नमस्कार। म चाहिँ बम बहादुर विश्वकर्मा हुँ। विशेष गरी मिति 2077 5 महिना 2 गते राति अविरल वर्षाको कारणले गर्दा यही अछामको रामारोशन गाउँपालिकामा अविरल वर्षाको कारणले गर्दा दुःखद घटना घटेको छ, जुन चाहिँ मानवीय क्षति, भौतिक क्षति सँगसँगै पशु चौपाया र विभिन्न क्षेत्रहरू क्षतिग्रस्त भएको यहाँहरू समग्रलाई जानकारी नै छ। आज हामी टाढाबाट आएका छौँ, जुन जापानबाट ज्वाला सङ्ग्रौला दिदी र सुशीला थापा दिदीहरूले जुन सामाजिक अभियन्ता हुनुहुन्छ उहाँतर्फबाट रु 21,000 रुपियाँ जम्मा गरे जम्मा रु हामीले 41,000को राहत रकम चाहिँ हामीले यहाँ ल्याएका छौँ। र यस सन्दर्भमा हामीले खाद्यान्न अवस्था हामी ल्याउन सक्ने अवस्थामा थिएनौँ। यस सन्दर्भमा हामीले कार्यक्रममा जुटेर यहाँसम्म आएका छौँ, जुन चाहिँ हामीले ब्यानरमा पनि लेखेका छौँ। एकातिर लेखिएको छ ज्वाला सङ्ग्रौला सुशीला थापा सामाजिक अभियन्ता जापान, त्यसै गरी नेपाल नेत्रहीन सङ्घ सुदूरपश्चिम नेपाल नेत्रहीन सङ्घको जुन दृष्टिविहीन भएका व्यक्तिहरू समग्र त्यसै गरी समन्वय गरेर हामी यहाँसम्म आएका छौँ, जसमा चाहिँ आज हाम्रो टिमै नै यहाँसम्म पुगिरहेको छ। जस टिममा चाहिँ हामीहरू जुन हामी सहजीकरण गर्नका लागि म चाहिँ स्वयं बमबहादुर विश्वकर्मा उपस्थित भएको छु। त्यसै गरी हामीसँगै सहकार्य गरेर जगत कुमार ओड चाहिँ हामीसँग उपस्थित हुनुभएको छ। त्यसै गरी यही कार्यक्रममा उपस्थित हुनुभएको छ टेकराज सिजापति पनि हुनुहुन्छ र उहाँ चाहिँ कमल बजार नगरपालिकाबाट हुनुहुन्छ। त्यसै गरी धीरेन्द्र ढकाल सर हुनुहुन्छ, उहाँ पनि कमल बजार नगरपालिकाबाटै हुनुहुन्छ, उहाँ चाहिँ शिक्षक हुनुहुन्छ। त्यसै गरी सरस्वती केसी पनि हुनुहुन्छ र हामीसँग चाहिँ प्राविधिकमा सहयोग गर्ने भाइ प्रवास विश्वकर्मा पनि हामीसँग यहाँ हुनुहुन्छ। जसरी हामी यहाँ दुखित परिवारसँग हामी यसरी राहत सङ्कलन कार्यक्रम गर्दै आइरहेका छौँ। हामीले यो राहत सङ्कलन गरी यहाँ जुन हामी जापानबाट सुशीला थापा, ज्वाला सङ्ग्रौला लगायतको टिमले जुन सामाजिक अभियन्ता, त्यसै गरी सुदूरपश्चिम नेपाल नेतृत्व सङ्घले हामीले जुन यति जुन हामीले 41,500को जुन बराबरको चाहिँ हामीले यहाँ राहत सङ्कलन गरी यहाँ ल्याएका छौँ, जसमध्ये चाहिँ हामीले 8,000 बराबर यातायात खर्च जुन हामी आधा बाटोसम्म मात्रै यातायात चढेर आएका छौँ, जसमा हामीले चाहिँ 5-7 घन्टा चाहिँ सङ्घर्ष गरेर चाहिँ हामी यहाँसम्म पुगेको छौँ। म एउटा अपाङ्गता भए तापनि उहाँहरूसँग सहकार्य गर्दै यहाँ पुग्नुपर्छ, घटनास्थलमा पुगेर चाहिँ उहाँको अवस्था के हो भन्ने सन्दर्भमा चाहिँ म यहाँसम्म पुगिरहेको छु। उहाँहरूसँग यो कार्यक्रममा निकै मलाई यहाँसम्म ल्याउन सपोर्ट गर्नुहुने प्रिय मित्र जगत कुमार रोड, त्यसै गरी प्रभास विश्वकर्मा, त्यसै गरी आदरणीय सर धीरेन्द्र ढकाल सर हुनुहुन्छ, त्यसै गरी आदरणीय टेकराज सिजापति सर हुनुहुन्छ, त्यसै गरी आदरणीय दिदी सरस्वती केसी हुनुहुन्छ। उहाँहरूलाई हृदयदेखि सो धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन 8जना परिवारका 17जना मित्र जुन मृत्यु हुनुभएका जुन मृत्यु परिवारलाई पनि हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज हामीले विभिन्न सहयोगी अभियन्ताहरू हामी यो कार्यक्रममा लागिरहेका छौँ। असमको यो दुःखद घटनामा जुन रामारोशन गाउँपालिकामै घटेको जुन दुःखद घटना छ, यो घटनालाई हामीले आज चितवनबाट सहयोग गर्ने व्यक्तिहरू पनि यहाँ जुटे असममा घटेको घटनालाई चाहिँ यहाँ सहयोग गर्नुभएको छ। यो अभियानमा निकै खटिएर लाग्नुहुने सुदूरपश्चिम नेपाल नेत्रहीन सङ्घका संयोजक आदरणीय दाई अर्जुन रावल अभियान हुनुहुन्छ, जसको कोषाध्यक्ष आदरणीय हिमाल रोकाया दाई हुनुहुन्छ र सँगसँगै चितवनबाट सुरोज रेग्मी दाई हुनुहुन्छ। उहाँले पनि निकै महत्त्वपूर्ण सान्दर्भिक राखेको सहयोग गर्नुभएको छ। त्यसै गरी शकुन्तला लिम्बू हुनुहुन्छ, त्यसै गरी परशुराम आचार्य हुनुहुन्छ, कर्ण कार्की हुनुहुन्छ, एकदम यो सहयोगमा सहयोग गर्नुहुने। त्यसै गरी बाँकीहरूको नाम पनि हाम्रो सहकर्मी मित्र जगतले खुलाउनु हुनेछ र मृतक परिवारको नाम पनि उहाँले खुलाउनु हुनेछ। त्यसै गरी म बाँकी नाम खुलाउँदैछु। मातृका प्रसाद उपाध्याय, दयाराम चौधरीले पनि सहयोग गर्नुभएको छ पाल्पाबाट। त्यसै गरी हस्त खड्काले पनि महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। त्यसै गरी शान्ति विष्टले पनि शिक्षक हुनुहुन्छ, उहाँले पनि महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। यस सन्दर्भमा बाँकी व्यक्तित्वहरूको नाम खुलाइदिनु होला सहकर्मी मित्र जगत कुमार ओडलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सम्पूर्णमा हार्दिक नमस्कार टक्राउन चाहे मैले। जति पनि मिति 2077 साल 5 महिना 2 गते अविरल वर्षाको कारणले मृतक हुनुभएको छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र उहाँले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु भन्दै र जति पनि उपचारको क्रममा रहनुभएका छन् उहाँलाई चाहिँ स्वास्थ्य लाभको कामना गर्न चाहन्छु म सर्वप्रथम यो कार्यक्रममा। यसमा मैले सर्वप्रथमै सबभन्दा पहिले मैले यता जुन व्यक्ति आउनुभएको छ उहाँको मैले छोटकरीमा नाम लिन चाहेँ। म उहाँलाई क्यामेरासम्म पनि लग्नेछु। बमबहादुर विश्वकर्मा उहाँ चाहिँ अब आर्थिक सङ्कलनकर्ता। हामीले चाहिँ यो ब्यानर अलिकति मिस्टेक भएकोमा क्षमा प्राप्ति छु। सरस्वती केसी उहाँलाई देखाइदिनु होला कृपया। उहाँले धेरै धेरै सहयोग गरिदिनु भएको छ। आर्थिक सङ्कलनदेखि लिएर चाहिँ यता चाहिँ आउनसम्म पनि हामीलाई धेरै सहयोग गर्नुभयो। यता धीरेन्द्र ढकाल उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। उहाँको पनि नाम अलि छुट्नु गयो, त्यो प्राविधिक मिस्टेकले हो, हामी क्षमा माग्न चाहन्छौँ उहाँप्रति। उहाँको चाहिँ टेकराज सिजापट्टि उहाँ चाहिँ कारागार अहिले काम गर्दै हुनुहुन्छ। उहाँले पनि धेरै राम्रो काम गरिराख्नु भएको छ। मैले सबैलाई जोड्न चाहेँ यसैमा। अनि यसै गरी प्राविधिक सहयोगमा भनेर मैले लेखेको छु। प्रभास बाबुले चाहिँ हामीलाई धेरै सपोर्ट गर्नुभएका छन्, उहाँले पनि गर्नुभएको छ। मैले एकचोटि सामाजिक अभियन्ता ज्वाला सङ्ग्रौला तथा सुजिला थापा सबैलाई मैले भन्ने यति बेला भने उहाँले चाहिँ खास गरी हामीलाई 30,000 रुपियाँ सहयोग गर्नुभएको थियो। अघिल्लोचोटि हामीले चाहिँ मसिनो चामल ल्याएर चाहिँ यता तालीसम्म आएका थियौँ। मैले सबै कुराहरू यता सबै मैले चिरफाँड गर्नुपर्ने हुन्छ यस्तो विपदको बेला। उहाँले दिनुभएको 30,000को चाहिँ हामीले चामल लिएर आएका थियौँ। चामल चाहिँ तालीभन्दा यता कुनै हालतमा पनि नआउन सकेको कारणले चाहिँ हामीले त्यो चामल यतै जहाँ किनेर ल्याएका थियौँ त्यहीँ चाहिँ फिर्ता गरेर फेरि हामीले त्यो राहत चाहिँ ल्याएका थियौँ। त्यसमध्ये 10,000 रुपियाँ हामीले गाडी भाडा तिरेका थियौँ। पहिला चाहिँ त्यसको 10,000 रुपियाँ माइनस भइसकेको छ त्यहाँबाट। मैले यहाँ सबैलाई अवगत नै गराउन चाहेँ। 10,000 रुपियाँ त्यहाँबाट माइनस भएको छ, रहेको छ 20,000। ज्वाला सङ्ग्रौला सुशीला थापाबाट 30,000 आएको थियो जम्मा। अनि यसै गरी सुदूरपश्चिम नेपाल नेत्रहीन सङ्घ, अनि उहाँले चाहिँ 21,000, अहिले उहाँबाट चाहिँ 8,000को हामीले चाहिँ गाडी भाडा तिरेका, के अरे छत्रबहादुर बोहराको चाहिँ गाडी हो, त्यसमा चाहिँ हामीले चाहिँ उहाँले चाहिँ फ्री ल्याउनु भएको 8,000 रुपियाँ चाहिँ हामीले तेल खर्च हालिदिएका छौँ, चिरफाड गरिदिएँ मैले। अनि त्यसभन्दा पछि चाहिँ मैले अहिले सर्टकट अलि केही व्यक्तिहरूले चाहिँ यहाँ राहत सङ्कलन गरेका छन्, उहाँको छोटकरीमा मैले नाम लिन चाहेँ। परशुराम आचार्यले जुम्लाबाट चाहिँ यहाँभन्दा पनि विकट जिल्लाबाट चाहिँ 1,500 रुपियाँ सहयोग गर्नुभएको छन् भने अर्जुन रावलले चाहिँ टिकापुरबाट 1,000 सहयोग गर्नुभएको छ। शकुन्तला लिम्बूले 1,000 पोखराबाट सहयोग गर्नुभएको छ। मधुसूदन भट्टले 1,000 कैलालीबाट सहयोग गर्नुभएको छ भने हिमाल रोकायाले 1,000 अत्तरियाबाट सहयोग गर्नुभएको छ भने कर्ण कार्की 1,000 जुम्लाबाट, हरिप्रसाद ढुङ्गाना हाम्रा 5 नम्बरका वडाध्यक्षले चाहिँ 1,000 रुपियाँ सहयोग गरेका छन् भने खगेन्द्र प्रसाद सोडारी जुन यतै काला गाउँमा भई मङ्गलसेनमा अहिले निमित्त प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँले चाहिँ 1,000 सहयोग, मातृका प्रसाद उपाध्यायले 1,000 कैलालीबाट, शान्ति विष्टले जुन अब शारीरिक अपाङ्गता भन्नुपर्छ उहाँले चाहिँ देख्न सक्नुहुन्न, उहाँले चाहिँ आफूले खाइ नखाइ पनि 1,000 सहयोग गर्नुभएको छ भने सरोज रेग्मीले 1,000 चितवनबाट सहयोग गरेका छन्। हस्त खड्काले 500 चिसापानी कैलालीबाट सहयोग गरेका छन्। दयाराम चौधरी 500 रुपियाँ सहयोग गरेका छन् भने टेकराज सिजापति 3,000 रुपियाँ सहयोग गरेका छन् कमल बजार नगरपालिका वडा कमल बजार नगरपालिकाबाट उहाँहरू छन्, देख्न सक्नुहुन्छ 3,000 रुपियाँ सहयोग गरेका छन् उहाँले। अनि यसै गरी चाहिँ धीरेन्द्र प्रसाद ढकाल, धीरेन्द्र ढकालले चाहिँ 2,500 रुपियाँ सहयोग गरेका छन्। उहाँ पनि कमल बजार नगरपालिका हुन्, उहाँलाई पनि एकचोटि क्यामेरामा देख्न सक्नुहुन्छ, उहाँले नै गरेका हुन्। अनि यसै गरी चाहिँ म लिँदैछु नाम। अनि सागर अधिकारीले चाहिँ 500 रुपियाँ सहयोग गरेका छन् काठमाडौँबाट। बिना खड्का ले चाहिँ 500 रुपियाँ ललितपुरबाट, ललितपुर नेपाल काठमाडौँबाट सहयोग गरेका छन्। यसै गरी विमल चन्दले 500 रुपियाँ सहयोग गरेका छन्। दिनेश विश्वकर्मा जुन श्री सोर्सा देवी उच्च माध्यमिक विद्यालयमा पढाउनु पनि हुन्छ, उहाँले 1000, तेजेन्द्र भाटले 500 रुपियाँ सहयोग गरेका छन्। यसरी हाम्रो चाहिँ कुल रकम चाहिँ 41,000 रुपियाँ जम्मा जम्मी आउन आएको थियो। त्यस अन्तर्गतबाट हामीले चाहिँ केही रुपियाँ चाहिँ यताबाट माइनस अब म्यानेजमेन्ट खण्ड 5,500 हामीले खाने खर्चमा राखेका थियौँ, 800 रुपियाँ ब्यानरमा लगेको थियो भने। अनि यसै गरी चाहिँ अब भनौँ न उहाँले चाहिँ यातायात खर्च गरेका, त्यसबाट चाहिँ अब 800 रुपियाँ चाहिँ 8,000को हामीले तेल हालेका थियौँ, 10,000 रुपियाँ पहिले नै माइनस उनीहरूले अर्को टिम आएको थियो त्यहाँलाई हामीले हस्तान्तरण गरेका थियौँ। अनि म पनि आएको थिएँ भन्नुको। अनि काठमाडौँमा रहने हिमाल उपाध्यायले चाहिँ पहल गरिदिनु भएको, सबैलाई मैले अवगत गर्न चाहेँ। अब चाहिँ हामी राहत हस्तान्तरण गर्ने प्रक्रियामा छौँ। मैले चाहिँ अब सबै हाम्रो टिमले उहाँलाई राहत हस्तान्तरण गर्दैछौँ राहत। अनि कृपया राहत हस्तान्तरण गरिदिनुको लागि हामी आफै गरिदिने भन्ने छ। हिक्मत शाहज्यू अगाडि आइदिनु होला कृपया। तपाईँहरू हामी क्षमा माग्न चाहन्छु, तपाईँलाई धेरै नपुर्याउन सके पनि, किन भन्दाखेरि यस दुःखद घडीमा हामीले मलम लगाउन सक्छौँ भनेर केही छोटो रकम हामीले लिएर आएका छौँ। कृपया रकम दिइदिनु। यसमा चाहिँ 3,000 रुपियाँ छ एउटा उयोमा। मैले चाहिँ अब खोलेर देखाउनु पर्ने हो या त त्यसै दिनु?
एकजनाले खोलेर हेर्दा पनि हुन्छ।
आफैले बाँडेर दिँदा पनि हुन्छ, नाम बाँड्दै दिँदा
ए
बाहिर नाम।
कृपया आइदिनु होला नि अगाडि, तपाईँ सर सबै आइदिनु न, नाम बोलाउँदै गर्नु।
नाम बोलाउँदै हाम्रो टिमका पनि सबै
म हामी मैले चाहिँ अब नाम सबै आउन साथीहरू, हामी चाहिँ हाम्रो टिममै आइदिनु होला।
सर नाम हजुर नाम भन्नुहुन्छ है, हजुर नाम भन्नु पर्दैन।
हिक्मत शाहलाई हामीले चाहिँ 3,000 रुपियाँ सहयोग गरेका छौँ। हिक्मत शाहले 3,000 यो चाहिँ। अनि यसै गरी बमबहादुर अब चाहिँ हजुरपट्टि, त्यसभन्दा पछि कलु शाह कलु शाहलाई हामीले कलु शाहलाई पनि 3000 रुपियाँ सहयोग गरेका छौँ।
ल है त, अब तपाईँलाई जे होस् अब गरेर हामीले चाहिँ यहाँसम्म
दुईटा खुलेको थियो। अनि त्यो कौशिला साउन्ड, कौशिला
यता हेर्नु आमा, यता हेर्नु एकछिन।
यो कमलको हात दिए पनि हुन्छ, कमल साउ।
कमल साउन्ड मृतक परिवारलाई दिँदैछौँ हामी।
यो
सम्झना गर्नु यता मृतक परिवारलाई कमल साउन्ड
कौशिलाको कि कमलको?
ल उहाँको चाहिँ कसैले बुझिदिनु पर्यो है,
यहाँ
कोही कमल बुझ्छ।
सम्बन्धित मान्छेले चाहिँ बुझिदिनु पर्यो,
सम्बन्धित मान्छेलाई हामीले हस्तान्तरण गर्दैछौँ
यो कौशिला साउको,
कौशिला साउन्दको। अनि यसै गरी अनि रोबिना साउदलाई हस्तान्तरण
त्यो पनि त्यही दियो, उसकी भान्जी हो।
सम्बन्धित मान्छेले बुझिदिनु गर्दैछ।
सम्बन्धित मान्छे।
यसको नाम लेखेर
ल एकचोटि बुझिरहेको सबैजनाहरू फोटो पनि
अनि यसै गरी चाहिँ अब कमल साउद, ए तपाईँ नै हो, सबै फ्यामिलीको एक गरी अलिकति यहाँबाट
त्यही हो, कमल पनि त्यही
त्यो आयो त दुइटा।
अलिकति टाढा भएको कारणले हजुर।
नै, उसकै भान्जा भान्जी हुन्थे। अनि यसकी आमा पनि हुन्, एक आमाको तर्फबाट यो उसका घरका हुने भिनाजु दिदी सबै हुन्थ्यो, सम्बन्धी हामीभन्दा नजिक।
ए हामीले चाहिँ 8वटा परिवार राखेका छौँ। अहिले चाहिँ हामी भन्नेछौँ। हस्तान्तरण गर्दै हुनुहुन्छ हामीसँग धेरै सहयोग गरिनुभएका
यहाँसम्म एकदम समयको मध्यनजर गर्दै यहाँसम्म आउनु पुग्नु भएको उहाँ चाहिँ पेसामा चाहिँ शिक्षक हुनुहुन्छ।
अहिले यहाँसम्म धीरेन्द्र ढकाल,
कसको?
यो के अरे कमल साउदको।
दुईटा भयो, रोबिना
अनि भीमबहादुर साउद,
भीमबहादुर।
त्यो रेकर्ड राख्नु।
अहिले हानाभन्दा रात अगाडि बुझ्याएर अनि पछाडि है त।
गाडी हो। अब असोजको गाडी यहाँ खालासम्म नपुग्दा
अनि यसै गरी अब हिमाल साउद,
हिमालसम्म त एउटा छुट्टी
हिमाल साउद कसले पायो? भूपेन्द्र शाहले पायो। ए त्यो त एउटा नाम यहाँ बस्यो कि। अनि टेकराज प्रजापति हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँ।
उहाँ चाहिँ कारागारमा लेखा गर्दै काम गर्नुहुन्छ। उहाँले हस्तान्तरण
अब चाहिँ हाम्रा धेरै सहकार्य गर्नुभएका प्रवास बाबुले चाहिँ पनि हस्तान्तरण गर्नु। उपेन्द्र शाह मृतक परिवारलाई हामीले हस्तान्तरण गर्दैछौँ। हामीले चाहिँ अब धेरै निकाल्नु पर्यो, रेकर्ड भइरहेको छ। प्रवास बाबुले हस्तान्तरण गर्दै थियो, उहाँले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ। अनि अहिले चाहिँ यस दौरानमा धेरै सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद छ। अब मैले थोरै केही कुरा मैले चाहिँ अब एकचोटि मृतक परिवार जति हुनु छ नि अहिले राहत ल्याएको एकैचोटि यहाँ आइदिनु हुन आग्रह गर्न चाहन्छु।
सम्बन्धित बुझिलिए होला।
दुःख नमानिदिनु होला, हामीलाई पनि दुःख धेरै लागेको छ। अब कस्तो भन्दाखेरि आफै पनि म अहिले यहाँनिर यति डुबेर आएको छु।
तपाईँहरूको सर्रै गरी मृतक परिवार जो हुनुहुन्छ पीडितहरू एक एक सर्रै गरी नाम भन्दै गएर राम्रो नाम पनि भन्दै जानु, आफू आफू भन्दै जानुहोस् है त तपाईँहरू।
नाम त्यहाँबाट
आफ्नो नाम भनिसक्नु।
आमा तपाईँको नाम? कलु शाह। उहाँले हामीले हस्तान्तरण गरिसकेका थियौँ। कलु शाहले मृतक परिवार। तपाईँले अब हुन्छ नि, हामीले धेरै गर्न नसके पनि हामीले चाहिँ अब बजारमा दौडी धुप गरेर फोन गरेर चाहिँ यति भए पनि तपाईँलाई सहयोग हुन्छ जस्तो लाग्छ मलाई। अब धेरै त गर्न सकेनौँ, यति पनि हामी अब आफै पनि म यति डुबेर आएको छु, तपाईँ अब दुःख नमानिदिनु होला सबैलाई। अनि दाइ नमस्कार, तपाईँको नाम?
कमल साहु।
ए तपाईँले पाउनुभयो, राहत पाउनुभयो, 3000 रुपियाँ हामीले नगद दियौँ।
हजुर हजुर
अब चाहिँ धेरै नगर्न सके पनि यति गऱ्यौँ। अब हुन्छ नि त, दुःख पीडा सबैलाई हुन्छ। यसभन्दा पछि पनि हामी गर्ने थियौँ। अघिल्लोचोटि चाहिँ मसिनो चामल नै ल्याएर आएको थियौँ, त्यो चामल चाहिँ हामीले फिर्ता गऱ्यौँ ज्वाला सङ्ग्रौला सुशीला थापाकोबाट। अनि गरिसक्यो भन्दा पछि उता चाहिँ गाडीबाट तिर्नु पऱ्यो भयो, 10,000 रुपियाँ लस भएको। मैले यता दिइसकेको छु विवरण सबैलाई।
तारीसम्म चाहिँ गाडी आयो।
हजुरको नाम? हिमाल साउद, उहाँले पनि पाउनुभयो, 3000 रुपियाँ पाउनुभयो। अनि भाइको नाम? भूपेन्द्र साथ, उहाँले पनि 3000 रुपियाँ पाउनुभयो होइन? हजुरको नाम? धर्मसिंह साउद, धर्मसिंह साउदले पनि पाउनुभयो। हिक्मत साउद, हिक्मत शाहले पनि पाउनुभयो। अनि यसै गरी हामीले चाहिँ 8वटा परिवारले चाहिँ हस्तान्तरण गरेका छौँ। अब चाहिँ के कुरा राखिदिनुको लागि तपाईँ राख्नु न, केही कुरा छ भने
ल सर पनि बोल्नु सर, ल बोल्नु के छ
थोरै आफ्नै।
यहाँहरू सम्पूर्णलाई नमस्कार। अब के अरे रामारोशन गाउँपालिकामा यही भाद्र 2 गते राति परेको अविरल वर्षाबाट उत्पन्न कैलाश खोला बाढी पीडितहरूलाई हामीले थोरै रकम भए पनि हजुरहरूको घाउमा मलम लगाउनको लागि हामी यति दुःख कष्ट गरेर राहत सङ्कलन गरेर हामी यहाँसम्म आएका छौँ। अनि यति नै भन्छु।
ल, टेकराज सिजापतिको केही भनाइ छ भने राख्नु थोरै केही भन्नु
यहाँहरू सबैलाई नमस्कार। म टेकराज सिजापति पौडेल, घर मेरो यहीँ कमल बजार नगरपालिका 3 अछाम हो। म चाहिँ यहाँ कारागार कार्यालय अछाममा सहलेखापाल पदमा कार्यरत छु। हाम्रो बमबहादुर विश्वकर्मा भाइ सुदूरपश्चिम नेत्रहीन सङ्घमा आबद्ध हुनुहुन्छ। उहाँको पहलमा उहाँले पनि दाइ केही सर केही गरौँ न त, अनि चाहिँ यो सहयोग हामी चाहिँ त्यहाँ जाँदैछौँ, हामीले जानुपर्छ, हामीले आफ्नै जिल्लाका आफ्नै जो पनि पीडामा हुनुहुन्छ उहाँहरूलाई थोरै भए धेरै नभए पनि केही रकम सङ्कलन गर्दैछौँ, यसमा तपाईँको मत के छ भनेर भन्दै जाँदा मलाई पनि लाग्यो आफ्नै गाउँठाउँका आफ्नै जिल्लाका मान्छेहरूलाई सहयोग गर्नुपर्छ भनेर यो सानो रकम लिएर आएका छौँ। यसलाई तपाईँहरूले पनि सहर्ष स्वीकार गरेर यहाँ आफ्नो अमूल्य समयका बावजुद आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
फोटो हान्नु।
हस्, नमस्कार।
होइन, हेर्न सक्नुहुन्छ जुत्ता सबले कानमा राखेका छन् होइन, हिँड्दैछन् सबै, थकाइ लागेको छ सबलाई बिहानदेखि हिँड्दा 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 एकदमै होइन भोक लाग्यो। हेर्नुहोस् यताको यो हाम्रो बाढीले बगाएको ठाउँ यही हो। यतै थियो हाम्रो यो घरेहरू, यताको घरहरू सबै बगायो, पारीको यो यताको घर पनि सबै बगायो। यो
भिडियो भइरहेको छ, हिँड न हिँड।
एकदमै जोखिमपूर्ण बाटो छ यो। बम दाजु राम्रोसँग हिँड्नुहोस् है हजुर चाहिँ। अङ्कल यो बाटोमा के भन्न चाहनुहुन्छ?
यो बाटोमा चाहिँ अब मैले भन्दा पनि देखिराख्नु भएको छ बम बहादुर विश्वकर्मा लगायतका।
ए सबै तिमीहरू भिडियो बनाउनु हो? त्यो अघिबाट भनेको यताको डिलिट गर्छौ है।
के
त्यो मान्छे फेरि मलाई
खुट्टा कस्तो भयो?
शिव चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।